नमस्कार, म मेरो भ्लगमा गुल्मेली साइल दाई फेरि पनि उपस्थित भएको छु। आज तपाईँलाई यो मज्जल खोलाको चाहिँ बारेमा चाहिँ बताउन गइरहेको छु। आज यो हामी चाहिँ यो फ्रान्समा छौँ। यो चाहिँ मज्जल खोला हो। यहाँ प्रशस्त मात्रामा चाहिँ डुङ्गाहरू चलाउने मान्छेहरूले इन्जोय गर्ने गर्छन्। यो लक्जमबर्गलाई चाहिँ डिभाइड गर्ने, लक्जमबर्ग फ्रान्सलाई छुट्याउने खोला पनि यही हो। यो धेरै यसको चाहिँ कहाँबाट उत्पत्ति भएको छ र कहाँ गएर यो मिसिन्छ भन्ने कुरा त त्यति मलाई यो जर्मन फ्रान्स हुँदै यसले चाहिँ बेल्जियममा चाहिँ लक्जमबर्गमा चाहिँ लक्जमबर्ग र फ्रान्सलाई चाहिँ डिभाइड गर्छ। यसबाट फ्रान्स जर्मनीबाट सामानहरू आयात निर्यात गर्ने बोटहरूबाट चाहिँ काम पनि यहाँ हुन्छ। यस्तो यस्तो छ। अब चाहिँ यो मेरो भ्लगमा चाहिँ तपाईँहरूले हेरेर यसो जाने, आफूले जानेको सुझाव सल्लाहहरू तपाईँहरूले दिन पनि सक्नुहुनेछ कमेन्ट मार्फत। र आजको भ्लग के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब यहाँ युरोपको मौसम यस्तै छ, अलिअलि गर्मी भयो भने त्यहाँबाट निस्क्यो, फेरि यसो गरेर फेरि भत्तै चाहिँ आधा हुन्छ मौसम। यस्तो छ यहाँ। यो यति राम्रो छ। अब रेमिस छ, लक्जमबर्गबाट रेमिसमा आइन्छ धेरै जसो। रेमिसमा पनि अब प्रशस्त मात्रामा गर्मीमा भिड लाग्ने, के गर्ने, यही खोलामा हो। यो बोटहरू चढ्ने क्यारी गरिन्छ। यहाँ त आज शान्त छ, चिसो भएर नि होला।
यता नाप्न आएको फेरि यतै।
अब यहाँ माथि अब ती पुराना चाहिँ जहाँ पनि नपर एउटा स्टेटको पछि चाहिँ दरबारहरू हुन्छन्। यहाँ पनि एउटा स्टेटको यहाँ पुरानो दरबार, पहिलाको नेपालमा हो भने भरौटे राजाको दरबार जस्तो दरबार छ। त्यहाँ त अहिले म आज गइनँ। यस्ता दरबारहरू मैले धेरैचोटि धेरै ठाउँ देखाइरहेको छु। किनभने बुढी पुराना कुरा सबै नपरो, नराम्रा कुरा याद गर्ने, चाहिने कुरा याद नगर्ने। त्यत्रो जापानतिर घुमाएँ, आफू जहाँ गयो उहीँ लसु रमाइलो गरेको छु। अब बिहान राख्दिएपछि दिउँसोमा आउँदाखेरि बिर्सिने। 10 वर्ष पहिला कोही गाली गऱ्यो भए के गऱ्यो भए 15 वर्ष पहिला कुरो फेरि खटाइ खटाइ ल्याउने। यो सानी बानी जातै त्यस्तो हो कि तिम्रो बानी त्यस्तो हो कि?
राम्रो राम्रो।
त्यही त राम्रो त, योभन्दा राम्रो कुरा त के हुन्छ, ज्ञान छ। यसो टाइम पास गर्नलाई त्यस्तो आउँछ कि गफसफ गर्ने बहाना कि, म अचम्म गर्छु। यस्तो शान्तै समुद्र जस्तै, यस्तै पानी जस्तै शान्त भएको जिन्दगी पनि शान्त हुन्छ। कति शान्ति छ यहाँ। हाँस पौडी पनि यो ठिकै छ, मान्छे पौडी पनि यो यसलाई ठिकै छ। कसैले राम्रो चिज फाले पनि यो खुसी छ, नराम्रो फाले पनि यो खुसी नै छ। यसलाई केही चाहिँ परेको छैन। त्यस्तै शान्ति हुनुपर्छ। अब हामी पनि अब फेरि माथितिर गएर अरू दृश्यहरू देखाउनुपर्छ। हामीले यी कुराहरू गरेको चाहिँ किन भन्दा यो चाहिँ सबैमा, परिवारमा सबैमा हुने चिज हो। त्यही भएर सबैलाई ज्ञान गर्दा हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ सोधेको। अरू यसमा खासै केही छैन। अरू तिमीलाई कस्तो लागिरहेछ आज?
रमाइलो लाग्यो।
केही
लक्जमबर्गभरि घुमाएर सक्यो कान्छो माइलो जेठो भएर अब जर्मन सुरु गरेको छ।
बुढाको त नाम छैन।
बेल्जियम सब युरोप टुर गराउँछौँ भने एकदम खुसी छु।
ए ल, अब जाऊँ माथितिर जाऊँ। माथितिर के के छ फेरि भ्लगमा मैले।
अहिले हामी लक्जमबर्ग र यो फ्रान्सको बिचको यो सेङ्गेन भन्ने ठाउँमा छौँ। यहाँ 1950मा यहाँ चाहिँ सन्धि भएको थियो, जस्तो युरोप यो सेङ्गेन कन्ट्रीभित्र कसैले पनि एक्सपोर्ट इम्पोर्ट गर्न चाहिँ यहाँ कन्ट्रोल नगर्ने भनेर चाहिँ सम्झौता गरेको चाहिँ यहाँ हजुरहरूले यो बोर्ड पनि देख्न सक्नुहुन्छ। हरेक राष्ट्रका चाहिँ राष्ट्र प्रमुखहरू 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 11 यस्तै सेङ्गेन कन्ट्रीभित्र यो अहिले त 15-16वटा छन्। यिनीहरू यताउता गर्न यहाँ कुनै भिसा, पासपोर्ट, सामान यताउता गर्न यहाँ चेकिङ चाहिँ बोर्डरमा नहुने भनेर यो सन्धि सम्झौता गरेको 1800 देखि 1951 यहाँ यो सन्धि भएको, हस्ताक्षर भएको 9 मे 1950मा है यो यहाँ लेखेर राखेको छ यो बोर्ड। अब यहाँ हरेक देशको चाहिँ छ नि त भनेर हजुरलाई देखाउनको लागि मैले यहाँ झन्डाहरू भएको ठाउँ देखाउँदैछु। यहाँ यिनी झन्डाहरू जति पनि छन् हरेक देशका चाहिँ यो सेन्जेन कन्ट्रीभित्र, युरोपभित्र पर्ने हरेक देशका चाहिँ यहाँ चाहिँ झन्डाहरू छन्। यिनी देशहरूमा एक देशबाट अर्को देशमा जानलाई कुनै भिसा लगाउन पर्दैन र सामानहरू एक्सपोर्ट इम्पोर्ट गर्दा पनि कुनै बिचमा कन्ट्रोल गर्ने, के गर्ने, चेक गर्ने, अब यो बोर्डरमा चाहिँ त्यो हुँदैन। बिचमा चाहिँ प्रवेश गराउने बेलामा त हुने भयो, तर बिचमा चाहिँ हुँदैन। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ यतिका चाहिँ झन्डाहरू छन्। यहाँको विशेषता भनेको, युरोपको विशेषता भनेको यो पनि एउटा महत्त्वपूर्ण विशेषता हो। यहाँ यी हरेक देशका झन्डा छन्। यहाँ आएर गऱ्यो भने एउटा चिन्हको आफ्नो सम्झनाको रूपमा आफ्नो नाम लेखेर म यति सालमा यहाँ गएको थिएँ भनेर यहाँ यिनी चाबीहरू झन्डाउने चलन पनि रहेछ। यहाँ गएर कसैले चाहिँ अब प्रेम गर्यो, के गर्यो, हाम्रो चाहिँ सम्बन्ध अटुट रहोस् भनेर यहाँ हरेकले चाहिँ कसैले यस्तो लभको ऊ बनाएर त्यो प्रेम दिवसको दिन आएर आफ्नो नाम र आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्ड या श्रीमान श्रीमतीको एउटा चाहिँ बाचा पक्का हुन्छ। यहाँको जसरी सन्धि पक्का भयो त्यस्तै यो पनि पक्का हुन्छ भनेर यसरी चाहिँ चाबीहरू पनि यहाँ हजुरहरूलाई बताइसकेँ। यहाँ सामानहरू एक्सपोर्ट गर्ने, इम्पोर्ट गर्ने, बोटबाट, फ्रान्सबाट, बेल्जियमबाट चाहिँ जर्मनबाट यही खोलाको माध्यमबाट चाहिँ गरिन्छ। हजुर पनि मैले हजुरहरूलाई बताइसकेँ। अब यस्तै यस्तै ठाउँहरू चाहिँ हेर्नको लागि र केही कुरा आफूले बुझ्नको लागि र मैले नजानेको कुरा आफूलाई थाहा भएको कुरो बुझाउनको लागि मेरो यो भिडियोलाई चाहिँ हेर्नुहोला भन्न चाहिँ मैले आग्रह अनुरोध गरिराखेको छु। ऐतिहासिक र महत्त्वपूर्ण ठाउँ भन्न सकिन्छ। यहाँ अरू देशबाट पनि अहिले प्रशस्त मात्रामा मान्छेहरू आएछन्। एकजना गाइड ल्याएका छन्, उनले चाहिँ यहाँको भाषामा कुन देशको मान्छेहरू त्यहीको भाषामा बुझाउनको लागि आफ्नो आफ्नो देशबाट यहाँ भाषा चाहिँ ट्रान्सफर गर्ने मान्छे ल्याएर यहाँ मान्छेहरू घुम्न आउने, के गर्ने, यो इतिहास के हो बुझ्ने र यहाँका चाहिँ विद्यार्थीहरूलाई पनि यहाँ ल्याएर यो ठाउँ यस्तो हो भनेर चाहिँ देखाउने गरिन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो। ल, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यस खम्बामा युरोपका 27वटा कन्ट्रीका यहाँ ताराहरू बनाएर यहाँ चाहिँ राखिएको छ, देखाइएको छ र हरेक देशका चाहिँ ताराहरूमा यहाँ नाम लेखिएको छ र त्यहाँका ऐतिहासिक देशको ऐतिहासिक।
धरोहर छ, त्यो यिनी ताराहरूमा चाहिँ खोपेर चाहिँ राखेर देखाइएको छ। यहाँ एकै ठाउँ यहाँ जति पनि छन् ताराहरू देख्नुभयो। मैले यहाँ मोबाइलबाट भिडियो बनाइरहेको छु। यसले अब कहाँसम्म तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ त्यो कुरा अब आफै मूल्याङ्कन गर्नु होला। यो मोबाइलबाट बनाएको भिडियो हो। यहाँ चाहिँ हरेक देशको चाहिँ ताराहरूलाई चाहिँ खोपेर त्यहाँको ऐतिहासिक चिज यो है, यो यस्तो चिज छ, त्यहाँको महत्त्वपूर्ण चिज यो हो भनेर। यो चाहिँ बेल्जियमको हो, ऊ चाहिँ फ्रान्सको हो। एफल टावर गरिएको छ। यो चाहिँ माथिको चाहिँ अब यस्तो किसिमको छ, त्यो चाहिँ इटलीको हो। अब यता चाहिँ गएर यो चाहिँ लक्जमबर्गको भयो। यो गोल्डन लेडी छ यहाँ। जो यस्तै यस्तै चाहिँ जहाँ जुन देशमा चाहिँ सबभन्दा महत्त्वपूर्ण र ऐतिहासिक चिज छ, यिनी 27वटै तारामा चाहिँ हरेक देशको चाहिँ महत्त्वपूर्ण र त्यहाँ घुम्न गइयो भने हेर्नै पर्ने चिजहरू कुन कुन छन् त भनेर यो ताराहरूमा चाहिँ खोपिएको छ। हजुरहरूले चाहिँ यस भिडियोबाट पनि चाहिँ हेर्न सक्नुहुन्छ है। तपाईँ यहाँ आएर त्यो ठाउँमा गइयो भने यो चिज हेर्नुपर्ने रहेछ है भनेर देखाउने चाहिँ। आज हामी फेरि आजको घुमघाम सकेर यसो फर्काउँदै फेरि यसो गाडी रोकेर यहाँ अङ्गुरबारीतिर आएर अब घरतिर चाहिँ लाग्दैछ। म भोलिबाट फेरि काम छ। यो अङ्गुरबारी यहाँ त फेरि फलेपछि पनि हामीलाई अहिले एकदम फुल खेलिरहेछ, एकदम राम्रो छ, सब हरियाली छ। अहिले अङ्गुर एकदम फल्यो यहाँ। यहाँ यसरी यो बिचमा चाहिँ ग्याप यत्रो राखेको छ, किन भन्दाखेरि यो मेसिन राखेर यो अङ्गुर टिप्नको लागि यस्ता ग्यापहरू राख्ने क्यार्ने गर्दो रहेछन् यिनीहरूले। अब यहाँ त मेसिनले टिप्ने सबै, यो त हातले टिपेर त यहाँ त कोही पर्ता पनि खाँदैन। अरू कुरा लक्जमबर्गमा फेरि के भन्छ, लेबर कस्ट धेरै आउँछ, लेबर महँगो छ, घन्टा 15-16 युरो दिएर त यहाँ टिपेर त कोही फाइदा हुन्न। त्यसो गर्दा यहाँ मेसिन हाल्नु छ, त्यो मेसिन हाल्नको लागि यहाँ यत्रो चाहिँ ग्याप राखेको छ, मेसिनबाट सर यो टिप्छ, यसलाई खनजोत गर्न पनि सजिलो भयो। त्यहाँ एउटा गाडी हिँड्ने सानो ट्र्याक्टर हिँड्ने बाटो यहाँ प्रत्येक उसमा लाइनमा लगाएर यसरी सिस्टमेटिक तरिकाले यिनीहरूले चाहिँ गरिराखेको छ। हेर्दै जानुहोस् सर। यो भिडियोलाई आज चाहिँ मैले यसो तपाईँहरूलाई यहाँ यो दाँते ओखर अब हाम्रोतिर कति महँगोमा पनि बिक्छ, यहीँ पनि दोकानमा त महँगै छ, तर यहाँ कसरी फलिरहेका छन् र यो कसरी गर्छन् भन्ने कुरा पनि यहाँ म देखाउँदैछु। अहिले ओखरको सिजन रहेछ, ओखर यतापट्टि ओखर तपाईँको लटरम्म लटरम्म फलिरहेको छ लामो छ। यहाँ हेर्नुहोस्, तपाईँलाई यो झुट बोलो कि जस्तो पनि लाग्न सक्छ, तपाईँहरूले चिन्ने मान्छेहरूले त चिनिहाल्नुहुन्छ। यहाँ इच्छा भयो यिनी पाक्ने बेलामा आए रुखुटामा चढ्न सक्ने, हाँगा नभाँचिकन टिप्ने, या पाकिसकेपछि यिनी भुइँमा आफै खस्छन्, जम्मा गरेर लिएर खान सकिन्छ। ल भने चाहिँ भुइँबाटै टिपिन्छ, यहाँ माथि पुग्न पनि। अनि ओखर यसरी थपाका झोपा छैन। अब यसैमा होला नि तपाईँको लगभग 4-5 मुरी ओखर, मुरीको हिसाब किलो त म भन्न सक्दिनँ, मुरीकै हिसाबमा पनि 5-7 मुरी चाहिँ छ। अब यो भाँगै भाँचेला जस्तो गरेर फल्यो चाहिँ यो कोही कसैको उसमा मातहतमा छैन, यो सार्वजनिक जस्तै हो। इच्छा लागेको मान्छेले आउनु टिप्ने खाने गर्न सक्छन्, नभए त्यही हामी जस्तै फरेन कन्ट्रीका मान्छेहरूले, चाइनिजहरू भयो, इन्डियनहरू, हामी नेपालीहरू र अरू टिप्ने जम्मा गर्ने चाहिँ गर्दैन। यो किन यो ट्याग नलागेको थियो। तपाईँहरूले चाहिँ लास्टमा यो भ्यू यतापट्टिको भ्यू हेरेर भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गर्नु होला। फेरि अघिल्लो भेट होला भन्दै आजको भिडियो थोरै यहाँ भ्यू देखाउँदै मैले अन्त्य गर्न चाहन्छु। ओके गाइज, हेर्नुहोस् है, यो सिन देखाएपछि मेरो भिडियो चाहिँ आजलाई अन्त्य हुन्छ भनिरहेको छु मैले।